यो राक्षस हाई स्कूल हो जहाँ राक्षस शिशुदेखि नै विद्यार्थीहरू पढ्छन्। फायरम्यानले साथीको टोपी उठाएपछि उसको टाउकोका कपाल ससाना सर्पहरूमा परिणत हुन्छन्। यो विद्यालय मानव संसारमा जान नसक्ने राक्षसहरूको आश्रय हो जहाँ समुद्री राक्षसले प्रोटिनयुक्त मिल्क टी पियाउँछन्। उच्च तापक्रमको बरफ काठको दूध, बिजुली नियन्त्रण गर्ने मान्छे, काठभित्र सुत्ने र प्राचीन जादुटोना गर्ने जियाङ सिमाई जस्ता अनौठा राक्षस छन्। विद्यालय बाहिर अम्याओ नामकी आधा मानव आधा राक्षस युवती आफ्नो रूप नियन्त्रण गर्न नसक्दा वरिपरिको मान्छेलाई डराउँछिन्। उनका बाबाले विशेष जन्मदिनको सरप्राइज र साहसी निर्णय स्वरूप उनलाई रहस्यमयी ढोकासम्म ल्याएर आफ्नो आधा राक्षस रहस्य लुकाउन भन्ने र ढोका पार गरेपछि उनी राक्षस विद्यालय प्रवेश गर्छिन् जहाँ बिजुली केटीले निकै राम्रो गर्छिन् भने चमेरा केटी चाहिँ बक्समा सुत्न जान्छिन्। उनले विद्यालयमा लुकेको ह्याक्सको पानी पिएपछि सधैँका लागि राक्षस बन्न सक्ने कुरा थाहा पाउँछिन्, तर त्यो टाढाको खतरनाक ठाउँमा भएकोले ल्याउनुपर्छ। तर उनको रहस्य बिजुली केटीले अनायासै पत्ता लगाइदिन्छिन्। जा अन्य भिडियोको लागि सब्स्क्राइब गर्नुहोला।